Hello and welcome to Sky Edu Course. तपाईहरुलाई हाम्रो च्यानल स्काई एडु कोर्समा स्वागत गर्न चाहन्छु। हामीले बीएससी को कोर्स सुरु गरेका छौँ, बीएससी मेकानिक्सको। हामीले अस्ति सिलेबस डिस्कसन पुरै कम्प्लिट गरिसकेका छौँ र यो च्यानलमा अगाडि के के आउनेवाला छ, कुन कुन भिडियोहरू आउनेवाला छ, त्यो सबै हामीले डिस्कस गरेका थियौँ। क्लास 12 को भिडियो, क्लास 11 को र क्लास 10 को भिडियोहरूको के कसो आउनेछ त्यो डिस्कस गरेका थियौँ। र के भन्छ इक्जाममा मेकानिक्सबाट कस्तो खालको, सरी फिजिक्सबाट कस्तो खालको क्वेसन आउँछ त्यो डिस्कस गरेको थियौँ। र के भन्छ यो मेकानिक्सको फुल सिलेबस मिन्स के के छ, रिभ्यू अफ ल अफ ग्राभिटेसनमा कुन कुन टपिक पढ्नुपर्ने हो, डाइनामिक्स अफ रिजिड बडिजमा कुन कुन टपिक पढ्नुपर्ने हो, हार्मोनिक ओसिलेटरमा कुन टपिक छ, वेभ मोसनमा के के इम्पोर्टेन्ट छ, इलास्टिसिटी र फ्लुइड डाइनामिक्समा के इम्पोर्टेन्ट छ, त्यो सबै मैले भनिदिइसकेको थिएँ। आज मैले थाल्ने भनेको थिएँ, के थाल्ने भनेको थिएँ मैले, म थाल्छु भनेको थिएँ सेन्ट्रल फोर्स। ओके, मैले आजदेखि थर्ड नम्बरको च्याप्टर जुन छ हाम्रो ग्राभिटेसन त्यो थालेको छु। मैले अगाडिको दुईटा च्याप्टरलाई अहिले नेग्लेक्ट गरेको छु। यदि पछि टाइम भयो भने, इक्जामभन्दा अगाडिसम्म भ्याइएन भने अथवा टाइम रह्यो भने म त्यो दुईटा च्याप्टर पनि कभर गरिदिन्छु। त्यो दुईटा च्याप्टरबाट चाहिँ खासै क्वेसन चाहिँ आउँदैन इक्जाममा, त्यसैले मैले त्यो दुईटा च्याप्टरलाई अलिकति अहिलेलाई मैले रेस्ट दिएँ, ठिक छ। आजदेखि म सेन्ट्रल फोर्स थाल्दैछु। ग्राभिटेसन मैले सुरु गरेँ, ठिक छ। ग्राभिटेसन थर्ड च्याप्टर मैले सुरु गरेँ आजदेखि। र के अरे ग्राभिटेसन सुरु गरिसकेपछि कुरो चाहिँ के रह्यो, बल पेन म युज गर्छु। ओके, ल अब के रह्यो भने अब मैले आजदेखि त्यसको सबभन्दा पहिलो टपिक सेन्ट्रल फोर्स सुरु गरेँ। लु ठिक छ। ल सेन्ट्रल फोर्स बुझ्नको लागि हैन, सेन्ट्रल फोर्स बुझ्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ, हामीले चाहिँ पहिला कन्जर्भेटिभ फोर्स भनेको के हो र नन कन्जर्भेटिभ फोर्स भनेको के हो त्यो बुझ्नुपर्छ। सेन्ट्रल फोर्स बुझ्नको लागि कन्जर्भेटिभ फोर्स भनेको के हो र नन कन्जर्भेटिभ फोर्स भनेको के हो त्यो बुझ्न अति आवश्यक रहेको हुन्छ। ल पढौँ है त। सेन्ट्रल फोर्स भनेको the type of force whose work done depend upon the initial and final position but not upon the path. मतलब त्यस्तो खालको फोर्स जुन जस्तै कुनै मैले अब्जेक्टलाई एदेखि कहाँसम्म लगेँ, बीसम्म लगेँ अरे। अब मैले कुनै पनि अब्जेक्टलाई एदेखि बीसम्म लाग्दाखेरि अब म यो स्ट्रेट पाथबाट पनि लान सक्छु र यसलाई यत्तिको नचाएर यस्तो यस्तो गरेर यस्तो यस्तो पहाडै बाटो अलिक हिमाल तिमाल देखाउँदै जङ्गल सङ्गल धोड्याउँदै घुमाउँदै यता ल्याउन सक्छु। अब यो यतापट्टिबाट गरिएको वर्क डन र यहाँदेखि यहाँसम्म गरिएको वर्क डन चाहिँ यदि त्यो त्यहाँ फोर्स चाहिँ कन्जर्भेटिभ फोर्स लाग्दैछ भने this is के हुन्छ, यहाँबाट वर्क डनलाई W1 मानौँ र यताको वर्क डनलाई W2 मान्छौँ भने W1 र W2 हाम्रो के आउँछ, बराबर आउँछ। मतलब इनिसियल पोजिसन र फाइनल पोजिसनको आधारमा वर्क डन डिसाइड हुन्छ। यसमा के को आधारमा डिसाइड हुँदैन, पाथको आधारमा डिसाइड हुँदैन, ठिक छ। ओके, अब म यसलाई यो किन चाहिँ के भन्छ इनिसियल र फाइनल पोजिसनमा डिपेन्ड हुन्छ, मतलब एउटा इक्जाम्पल दिएर बुझ्दा अझै सजिलो हुन्छ कि बा। ल मैले यहाँ इक्जाम्पल लिएँ ग्राभिटेसनल फोर्सको, के को, ग्राभिटेसनल फोर्सको इक्जाम्पल लिएँ। अब ग्राभिटेसनल फोर्सको इक्जाम्पल लिइसकेपछि ग्राभिटेसनल फोर्स कन्जर्भेटिभ किन हो त्यसको म यहाँ थ्योरी दिन गइरहेको छु, हेर ल। अब म यहाँ एउटा अब्जेक्ट लिन्छु, ठिक छ, यो अब्जेक्ट छ, ठिक छ। यो अब्जेक्टलाई मैले यहाँदेखि यहाँसम्म लगेँ अरे। ओके, कहाँदेखि कहाँसम्म, एदेखि बी पोजिसनसम्म लगेँ। एदेखि बीसम्म मेरो हाइट कति थियो, एच थियो अरे, ठिक छ। अब मैले यहाँ जुन वर्क डन गरेँ, मलाई भनिदियो त कसैले यहाँको वर्क डन कतिको बराबर हुन्छ, कतिको हुन्छ, वर्क डन हुन्छ चेन्ज इन पोटेन्सियल एनर्जीको बराबर। कति पोटेन्सियल एनर्जी भएको त्यो चाहिँ फोर्स इन्टु डिस्प्लेसमेन्ट, यानि कि एमजिएचको बराबर यहाँ आयो। यो के आयो, W1, यो पाथबाट जाँदाखेरि। अब मैले एदेखि बीसम्म नै लगेँ, तर मैले अलिकति यतातिर स्लाइड ल्याएर, ठिक छ, एदेखि सी लगेँ पहिला, अनि सीदेखि के लगेँ मैले, बी लगेँ, ठिक छ। ओके, ल मेरो अब्जेक्टले ट्राभल त एच हाइट नै गरेको छ, राइट। मेरो अब्जेक्टले ट्राभल त एच हाइट नै गरेको छ र यहाँ यसले नेट डिस्प्लेसमेन्टै एस गरेको छ भनेर मानौँ। डिस्प्लेसमेन्ट अब यसलाई त हामी डिस्प्लेसमेन्ट गर्दैनौँ नि त, यहाँदेखि के भन्छ हाइटको मेजरमा हामी हेर्दैछौँ भने यो हाम्रो डिस्प्लेसमेन्ट यति गऱ्यो अरे, अनि एच यति गऱ्यो। ल अब यहाँ हेरौँ ल, म अलि अर्को पेन युज गर्छु। अब मेरो अब्जेक्ट यहाँ छ अरे, कहाँ छ, यहाँ छ। ओके, अब मेरो अब्जेक्ट जब यहाँ छ तब मलाई भनिदियो यसको तलतिर यसको वेट काम गर्छ, यसको तलतिर यसको के काम गर्छ, वेट काम गर्छ, that is equals to mass into gravity. अनि यसको यतातिर जुन छ हाम्रो यतातिरको कम्पोनेन्ट यो यदि यो एङ्गल यदि ठिटा छ भने यतातिरको कम्पोनेन्ट के हुन्छ? एमजी साइन थिटा हुन्छ। र यसकै पर्पेन्डिकुलर कम्पोनेन्ट अर्को कम्पोनेन्ट के हुन्छ? एमजी कस थिटा हुन्छ। त्यसपछि अब यसले जुन मुभमेन्ट गर्दैछ, यानि कि डिस्प्लेसमेन्ट गर्दैछ यस्तो, त्यो डिस्प्लेसमेन्ट यो फोर्सको अगेन्स्टमा गर्दैछ, राइट? अब यो फोर्सको अगेन्स्टमा डिस्प्लेसमेन्ट गऱ्यो भने यहाँ गरेको मलाई वर्क डनको भ्याल्यु भनिदियो, त्यो कति हुन्छ? यहाँ गरेको वर्क डनको भ्याल्यु हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्टको बराबर, राइट? फोर्स कुन फोर्स? मैले के भने के को अगेन्स्टमा काम गर्दैछ? एमजी साइन थिटाकोमा। त मैले यहाँ के लगाएँ? एमजी साइन थिटा लगाएँ। MG sine theta into S भयो। ओके, यहाँसम्म ठिक छ? ठिक छ। ल, अब मलाई यो ट्राइङ्गलबाट तिमीहरू मलाई साइन थिटाको भ्याल्यु भनिदेऊ। Sine theta equals to perpendicular upon hypotenuse, right? अब मलाई भन, यो नै यो थिटाको अपोजिट, यो मलाई भनिदेऊ थिटाको अपोजिट के छ? थिटाको अपोजिट छ हाइपोटेनियस, ए सरी, थिटाको अपोजिट पर्पेन्डिकुलर हुन्छ जुन चाहिँ एचको बराबर छ, र यो 90 डिग्रीको अपोजिट एस छ, त्यो चाहिँ हाइपोटेनियसको बराबर भयो। It means perpendicular के छ? एचको बराबर छ र हाइपोटेनियस के छ? एसको बराबर छ। ओके, ठिक छ। यति आइगयो हाम्रो साइन थिटाको भ्याल्यु। कसको भ्याल्यु आयो? साइन थिटाको। यो साइन थिटाको भ्याल्युलाई हामी यहाँ रिप्लेस गरिदिउँ। एमजी इन्टु साइन थिटाको ठाउँमा मैले के लेख्न सकेँ? H upon S into S लेख्न सकेँ। यो एस र यो एस काट्यो, अनि त्यसपछि के बच्यो हामीले? एमजिएस नै बस्यो। त हामीले यहाँदेखि के चाल पायौँ यहाँ हेर त, हाम्रो पाथ जुनसुकै हुँदा पनि W1 equal to के आयो? W2 आयो, जुन चाहिँ के को बराबर नै आयो? हाम्रो एमजिएचकै बराबर आयो। किन यो एमजिएचको मात्रै बराबर आयो त? ए सरी, किन यो दुईवटा बराबर आयो त? किन? किनभने they are conservative force, the type of force whose work done depends upon only initial and final position, only initial and final position, but not upon the path travelled. Okay, ठिक छ। अब अर्को टाइप अफ फोर्समा जाऊँ जुन चाहिँ हाम्रो कन्जर्भेटिभ फोर्स के हो? ए सरी, नन कन्जर्भेटिभ फोर्स। अब नन कन्जर्भेटिभ फोर्समा के हुन्छ भने it depends upon path. के यो चाहिँ केमा डिपेन्ड गर्यो अरे? It depends upon path, पाथमा depend गर्यो तर इनिसियल एन्ड फाइनल पोजिसनमा डिपेन्ड गरेन। यसको प्रत्यक्ष इक्जाम्पल यदि हेर्ने हो भने हामी फ्रिक्सनल फोर्सलाई लिन सक्छौँ क्या। यसको इक्जाम्पल के कल फ्रिक्सनल फोर्स। अब why frictional force, किन फ्रिक्सनल फोर्स त? अब हेरौँ ल, मलाई एदेखि कुनै पनि अब्जेक्ट, सरी न न न न, it can't be explain by this. Okay, मलाई कुनै पनि अब्जेक्ट, मैले कुनै पनि अब्जेक्टलाई ए पोइन्टदेखि सुरु गरेर ए पोइन्टमै ल्याएर यसरी ल्याइदिएँ, ठिक छ। ए पोइन्टदेखि लगेर ए पोइन्टमै ल्याइदिएँ। अब त्यसो यहाँ त के भयो त? इनिसियल र फाइनल पोजिसन सेम भयो। यदि यहाँ फोर्स कन्जर्भेटिभ फोर्स काम गर्दै थियो भने त्यसले त इनिसियल र फाइनल पोजिसनलाई हेर्थ्यो। कन्जर्भेटिभ फोर्स काम गर्दै थियो भने त्यसले त इनिसियल एन्ड फाइनल पोजिसनलाई हेर्थ्यो। अनि त्यहाँ चाहिँ work done under conservative force कति भइहाल्थ्यो? जिरो भइहाल्थ्यो, किनभने यहाँ त इनिसियल र फाइनल पोजिसन सेम छ। तर यहाँ लुपमा कुनै पनि अब्जेक्ट ट्राभल गर्यो भने हामीले त पढेको छौँ त्यसको वर्क डन त एरियाको बराबर हुन्छ, राइट? पढेको छौँ नि त, पढेको छौँ होला। अब यो त्यो एरियाको बराबर हुन्छ, त्यो कसले गरायो त त्यहाँ वर्क डन? हामीले त पढ्यौँ कन्जर्भेटिभ फोर्स र work done initial and final position same भयो भने त्यसको त वर्क डन जिरो आउँछ। अब त्यसो यहाँ चाहिँ अगेन्स्ट मोसनको अगेन्स्टमा यहाँ फ्रिक्सनल फोर्स काम गरिरहेको हुन्छ। मोसनको अगेन्स्टमा को काम गर्छ? फ्रिक्सन फोर्स काम गरिरहेको हुन्छ, जसले चाहिँ के दिन्छ यहाँ? वर्क डन दिन्छ। मतलब यो मैले एरिया अफ लुपलाई जति बढाएँ त्यति नै मेरो वर्क डन बढी हुन्छ, ठिक छ। जङ्गल लगेँ, इलाम लगेँ, इलामबाट फेरि काठमाडौँ ल्याएँ, काठमाडौँ ल्याएँ, फेरि कन्काई गएँ, कहाँ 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 जहाँ जानु छ त्यहाँ गएँ, फेरि मैले एमै आएँ। अब त्यसो जति ठुलो एरिया त्यति ठुलो के फ्रिक्सनल फोर्स र त्यति ठुलो नै वर्क डन। यसैले work done by the non conservative force is dependent upon what? Path rather than the initial and final position. Okay, ल अब त्यसपछि अब हामी जाऊँ सेन्ट्रल फोर्समा। ओके, सेन्ट्रल फोर्स भन्दा पनि अगाडि मैले यहाँ एउटा कुरा थप्न चाहेँ कि कन्जर्भेटिभ फोर्सको रिप्रेजेन्टेसन गर्दाखेरि अब यो त इनिसियल र फाइनल पोजिसनमा डिपेन्ड गरौँ, ठिक छ। यसको रिप्रेजेन्टेसन हेरौँ न, कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त्यसलाई। त कन्जर्भेटिभ फोर्सलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ? एफआर डट are क्यापलाई are cap दिएर रिप्रेजेन्ट गर्न सकियो। कन्जर्भेटिभ फोर्सलाई के लिएर FR dot R cap, where FR is a function of rate distance between the two bodies and r cap is the unit vector along the line of distance. त्यो डिस्टेन्सको लाइनमा चाहिँ लाइनको अगेन्स्टमा जुन युनिट भेक्टर हुन्छ त्यो युनिट भेक्टरको चाहिँ त्यो युनिट भेक्टर चाहिँ आर भेक्टर हो, ए आर क्याप हो, र एफआर चाहिँ के हो? Distance between the two bodies, त्यो एफसी भयो, ठिक छ। अब सेन्ट्रल फोर्सको रिप्रेजेन्टेसन पनि भयो। अब त्यसपछि तल जाउँ। अब यहाँ central force, okay, the force whose line of action passes from the center of a system of the body। अब दुईवटा सिस्टम मानौँ ल, एउटा अब्जेक्ट के छ, लु एउटा अब्जेक्ट हाम्रो यहाँ छ, अर्को अब्जेक्ट हाम्रो यहाँ छ। ओके, एउटा अब्जेक्ट यहाँ छ, अर्को अब्जेक्ट यहाँ छ। यो दुइटाको सेन्टरदेखि सेन्टरसम्मको डिस्टेन्स छ अरे, सेन्टरदेखि सेन्टरसम्मको डिस्टेन्स are छ अरे, एकछिनको लागि के छ? आर छ। Let's do it with pen। R छ। अब यस्तो खालको फोर्स जुन चाहिँ सेन्टरबाट के हुन्छ अरे, त्यसको लाइन अफ एक्सन, मतलब लाइन अफ एक्सन कि त यता हुन सक्यो कि त यता हुन सक्यो है। अब सेन्टरबाट कि त ओरिजिनेट हुन्छ कि त सेन्टरमा गएर एन्ड हुन्छ अरे क्या। अब त्यस मतलब लाइन अफ एक्सन चाहिँ त्यसको एक्सन गर्ने लाइन चाहिँ केमा कहाँदेखि कहाँसम्म सीमित मात्र भयो, एउटा बडीको सेन्टरदेखि अर्को बडीको सेन्टरसम्म मात्र सीमित भयो। र त्यसैले त्यस्तो खालको फोर्सलाई चाहिँ हामी के भन्छौँ? सेन्ट्रल फोर्स भन्छौँ। Okay, good, central force। अब हामीले सेन्ट्रल फोर्सको रिप्रेजेन्टेसन पनि पढ्नु पर्यो। अब त्यसभन्दा पहिला सेन्ट्रल फोर्सको सिङ्गल एउटा प्रपर्टी पहिला पढिहालौँ, जुन चाहिँ के हो हाम्रो सेन्ट्रल फोर्सको प्रपर्टी पढिहालौँ, जुन चाहिँ के हो हाम्रो all central forces are के conservative in nature। Central force के हुन्छ अरे? कन्जर्भेटिभ इन नेचर हुन्छ। किन कन्जर्भेटिभ होला त भन्न सक्छौ? कन्जर्भेटिभ किन होला? किनभने अघि नै ग्राभिटेसन एक्सप्लेन गरिसकेँ मैले, ग्राभिटेसन पनि सेन्टर टु सेन्टर त काम गर्छ, ठिक छ। अब all central force are central force अरे, लु यो दिमागमा के के आउँछ नि हौ, लै लै ल। सेन्ट्रल फोर्समा फेरि ब्याक आउँ। Central force are conservative nature, मतलब त्यो अघि जुन कन्जर्भेटिभ फोर्सको जुन हामीले रिप्रेजेन्टेसन गरेको थियौँ एफआर डट are क्यापले, त्यो रिप्रेजेन्टेसन यहाँ पनि काम गर्ने भयो। ओके, ल। अनि कन्जर्भेटिभ फोर्सको मैले यहाँ फेरि भनिदिएँ कि कन्जर्भेटिभ फोर्सको एउटा अझै हाम्रो त्यो छ रिप्रेजेन्टेसन छ in terms of potential energy। Conservative force is equals to du upon dr है। डियु अपन डिआर, डियु भनेको अब चेन्ज इन पोटेन्सियल एनर्जी मतलब स्मल पोटेन्सियल एनर्जी, र डिआर भनेको चेन्ज इन स्मल डिस्टेन्स, ठिक छ। यो भयो, यो दुइटै कन्जर्भेटिभ फोर्सको लागि के हो? रिप्रेजेन्टेसन हो। ओके, यहाँसम्म बुझ्यो होला। All central forces are conservative in nature। Central फोर्सको त्यो पनि बुझ्यो, के भन्छ line of action, center of सिस्टममा कसरी लाइन अफ एक्सन काम गरौँ भने त्यो सेन्ट्रल फोर्स हुन्छ, ठिक छ। अब त्यसपछि जाउँ हामी प्रपर्टिज अफ सेन्ट्रल फोर्समा। प्रपर्टिज अफ सेन्ट्रल फोर्समा सबैभन्दा पहिलो टपिक रहेको छ if any object or a body होइन, that is body, if any object or a body move under the influence of central force it does not experience any torque। के अरे, यसले कुनै पनि टर्क एक्सपिरियन्स गर्दैन। ओके, किन गर्दैन त्यो हामी अहिले हेरौँ है। अब मलाई भन त टर्कको फर्मुला के हो? त टर्कको फर्मुला के हो भने फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स अथवा पर्पेन्डिकुलर डिस्टेन्स भन टर्क यो हो, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। अब यो यिनीहरूको बिचको डिस्टेन्स हेरौँ भने, ए सरी, यिनीहरूको बिचको फोर्स हेरौँ भने मानौँ एकछिनको लागि यो फोर्स चाहिँ के छ? कन्जर्भेटिभ फोर्स छ अरे। अघि जस्तै यसलाई मैले डिफाइन गर्न सकेँ FR dot R cap cross R vector। यो डिफाइन गरिसकेपछि के हुन्छ मेरो हेर ल, एफआर डट यो जुन के छ हाम्रो आर क्याप छ, यो आर क्यापलाई म R vector upon magnitude of R vector लेख्न सक्छु। अब यो किन चाहिँ नसोध, यदि सोध्छौ भने भनिदिँदैछु। कुनै पनि युनिट भेक्टरलाई हामी कसरी डिफाइन गर्छौँ? ए भेक्टर अपन इट्स म्याग्निट्युडले डिफाइन गर्छौँ। हो, त्यही लेखेको युनिट भेक्टरलाई that the same vector upon its magnitude लेखिदिएको। अब म्याग्निट्युडलाई मैले के गरिदिएँ, बाहिर तानिदिन्छु है, एफआरआर। अब यहाँ मेरो भित्र के बच्यो भन त, R vector cross R vector, ठिक छ। अब मलाई A vector cross A vector भनेको के हो त्यो, sorry, A vector cross B भेक्टरको formula के हुन्छ? AB sine theta n cap हुन्छ। Okay, where theta is the angle between the vectors। अब यदि यो दुइटै भेक्टर सेम हुने भयो भने, ठिक छ, यदि सेम हुन्छ भने यहाँ त ए स्क्वायर आउँछ, तर तिनीहरू दुइटाको बिचको एङ्गल के भयो त, के भयो, 0 डिग्री हुन पुग्यो। अब जब 0 डिग्री हुन पुग्छ त्यति बेला it becomes 0, A cross A। त्यसै गरी आर क्रस आर के आयो हाम्रो, आर क्रस आर के आउँछ, जिरो आउँछ। त यो टर्म पनि कति आयो? जिरो आयो। Means if a body moves under the influence of central force, the torque is कति आउँछ? It experience no torque. टर्कको value कति आयो? जिरो आयो। ओके, ठिक छ, यहाँसम्म बुझ्यो? बुझ्यो। ओके, अर्को स्लाइडमा जाउँ। अर्को स्लाइड के छ त? The angular momentum of body moving under the central force remains constant अरे। एङ्गुलर मोमेन्टम के हुन्छ अरे? कन्सट्यान्ट रहन्छ। र त्यो हेरिहालौँ कसरी। अहिले भर्खर अगाडि हामीले के पढ्यौँ कि टर्क, कुनै पनि अब्जेक्ट यदि सेन्ट्रल फोर्समा मुभ गर्छ भने त्यसको टर्क कति हुन्छ? जिरो हुन्छ। अब मलाई भनिदियो, क्लास 12मा तिमीहरूले पढेको हुनुपर्छ कि टर्कको एउटा डिफिनेसन के हो? Torque is equals to dL upon dt, means torque is equal to change in angular momentum in short period of time. अब त्यसलाई हामी यतातिर लेखिदिउँ न त। त्यो के हो? त्यसलाई हामी के लेख्न सक्छौँ? Dl vector upon dt is equals to zero. यो डिटी उता जाँदाखेरि फेरि जिरो नै हुन पुग्यो। त्यसैले dl vector equal to zero. अब म यसलाई के गरिदिन्छु? इन्टिग्रेट गरिदिन्छु। Integration of dl vector is equal to integration of zero. अब integration of dl vector is equal to integration of zero आयो भने अब मलाई भनिदियो, यहाँबाट त हामी एल लेखिदिन्छौँ है त, यहाँ के लेख्छौँ? जिरो लेख्छौँ ल। जिरो त लेख्दैनौँ होला। किन लेख्दैनौँ, कसो लेख्दैनौँ, त्यो चाहिँ यहाँ हेरौँ ल। हेरौँ, मलाई भनिदियो, जिरोको डेरिभेटिभ कति हो? जिरोको डेरिभेटिभ जिरो नै हो। मलाई भनिदियो, फाइभको डेरिभेटिभ कति हो? जिरो नै हो। Means derivative of a constant number चाहिँ के आउँदो रहेछ? जिरो आउँदो रहेछ। त्यसैले अब यो जिरो यो वालाको लागि जिरो हो कि यो वालाको लागि जिरो, केही त थाहा भएन नि त। त्यसैले हामी यहाँ के युज गर्छौँ? एउटा के युज गर्छौँ? कन्सट्यान्ट युज गर्छौँ, वेयर एल इक्वल्स कन्सट्यान्ट। मतलब angular momentum of a body moving under the central force remains के भयो त? कन्सट्यान्ट हुने भयो। ओके, यो पनि बुझ्यो होला। Let's go to another slide. अब के छ? The nth power law of potential. अब साइन्टिस्टहरूले जब सेन्ट्रल फोर्सको बारेमा अलिक गहन अध्ययन गरे, त्यति बेला त्यसले के पाए कि जब यो अब्जेक्ट छ यहाँ, यो अब्जेक्ट र अर्को अब्जेक्टको बिचको दूरीलाई यदि बढाइन्छ भने के अरे, दूरीलाई यदि बढाइन्छ भने के हुन्छ भने सेन्ट्रल फोर्समा गिरावट आउँछ अरे। सेन्ट्रल फोर्स के आउँछ अरे? घट्दै घट्दै जान्छ अरे। र त्यसलाई साइन्टिस्टहरूले कसरी दिए त? FC central force is equals to, sorry, my bad, मैले फेरि दिएँ त, central force is equals to a sorry is directly proportional to one upon आरको power an. ठिक छ। साइन्टिस्टहरूले यो थ्योरी दिए। के छ? सेन्ट्रल फोर्स चाहिँ इन्डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ केसँग? आरको पावर एनसँग इन्डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। अनि अर्को इन टर्म्स अफ पोटेन्सियल हामीले अर्को पनि पढेको छौँ, के भन्छ, अघि भर्खर कि कन्जर्भेटिभ फोर्स अथवा सेन्ट्रल फोर्सलाई, कन्जर्भेटिभ अर सेन्ट्रल जुनसुकै फोर्सलाई हामी कसरी डिपेन्ड गर्न सक्छौँ? माइनस डियु अपन डिआरले रिप्रेजेन्ट गर्न सक्छौँ भनेर हामीले अघि भर्खर पढिसक्यौँ। अब यो दुइटै फोर्सलाई हामी रिलेट गर्छौँ है। कसरी रिलेट गर्छौँ अब हेरौँ। अब मैले दुइटै फोर्सलाई रिलेट गर्न खोजेँ, ठिक। अब म के लेख्छु? यसलाई चाहिँ म यो बनाइदिन्छु, हेर ल। F central is equals to K upon R बनाउनु मिल्यो मैले। किन मिल्यो? किन मिल्यो भने त्यहाँ मैले प्रोपोर्सनालिटी साइन त हाल्न मिल्यो नि त। अब मैले प्रोपोर्सनालिटी साइन हालेँ है। अब यो पनि एफसी, यो पनि एफसी, त यो दुइटालाई म के गरिदिन्छु? यहाँबाट म म्याग्निट्युड मात्र लिन्छु। त्यति बेला के दिन्छ भने FC is equals to मैले एफसी लिइहालेँ है। त मेरो के आयो? अर के अपन आरको power n is equals to du upon dr, right? अब म डिआरलाई उता लगिदिन्छु है। के अपन आरको power n dr equals to du. अब दुइटैलाई म के गरिदिएँ? इन्टिग्रेट गरिदिन्छु। अब म जब दुइटैलाई इन्टिग्रेट गर्छु, त्यति बेला मेरो के आउँछ हेरौँ ल। म दुइटैलाई इन्टिग्रेट गर्छु। के त मेरो कन्सट्यान्ट हो, बाहिर निस्किहाल्यो। अब वान अपन आरको पावर एनको यदि म गर्न जान्छु भने यहाँ हेर ल, वान अपन आरको पावर एन भनेको आरको पावर माइनस एन हो, राइट? अब इन्टिग्रेसन अफ एक्सको पावर माइनस एन यदि विथ रेस्पेक्ट टु एक्स छ भने के भइहाल्छ? एक्सको power minus n plus one upon minus n plus one in terms यो यस्तो खालको भइहाल्छ। हो, त्यही यहाँ हुन्छ। यहाँ के हुन्छ? आरको power minus n plus one upon minus n plus one यो हुन्छ। Okay, equals to U, that is potential energy. अब मलाई अर्को टर्म पनि भन, मलाई भनिदियो, एक्सको पावर माइनस एन हुन्छ भने म त्यसलाई वान अपन एक्सको पावर एन लेख्न मिल्छ? अभियसली मिल्छ। त मैले यो त्यो यहाँ गएँ, के अपन यो एन वान माइनस एनलाई म यता लेखिदिएँ, इन्टु यसलाई म वान अपन आरको पावर एन माइनस वान लेख्न सक्छु सक्दिनँ? कसरी?
कसरी त? यसरी आरको पावर माइनस एन प्लस वान छ, यसलाई म आरको पावर यहाँबाट माइनस कमन लिइहाल्छु त एन बच्छ, यहाँ माइनस वान बच्छ, यो माइनस इन्टु त्यो अर्को माइनस त्यो भइहाल्थ्यो। अब त्यसैले यो के आयो, आरको पावर जस्तै माइनस एन प्लस वान छ नि, यसलाई म आरको पावर माइनस एन माइनस वान लेख्न सक्छु। अब यसलाई त म के लेख्न सक्छु, वान अपन आरको पावर एन माइनस वान लेख्न सक्छु। हो, त्यही यहाँ मैले यहाँ लेखेको, ठिक छ, इक्वल्स टु you. त यहाँबाट हामीले अर्को के चाल पायौँ भने कि जुन पोटेन्सियल एनर्जी छ त्यो पनि के छ त, इन्भर्सली प्रोपोर्सनल टु के छ, इन्भर्सली प्रोपोर्सनल टु हाम्रो रेडियस छ, मतलब डिस्टेन्स छ है। त यसबाट के हामीले चाल पाउँछौँ भने नि, यहाँ हेरौँ ल, यसबाट के चाल पाइन्छ भने कि यदि एकछिनको लागि मैले आरलाई के गरिदिएँ, are tends to infinity बनाइदिएँ। आर चाहिँ मैले एकदम मतलब त्यो अब्जेक्ट बिचको सेपरेसन चाहिँ धेरै ठुलो छ भनेर मानिदिएँ मैले। त्यो अब्जेक्ट बिचको सेपरेसन धेरै ठुलो छ भने यहाँ इन्फिनिटी आउने भयो। वान अपन इन्फिनिटी त हामीलाई थाहा छ नि त, वान अपन इन्फिनिटी के हुन्छ, जिरो हुन्छ। देयरफोर पोटेन्सियल कति आउने भयो, जिरो। त्यसैले चाहिँ हामीले धेरै जसो डेरिभेसन जब वर्क डनको गर्छौँ त्यति बेला इन्फिनिटीमा भी इन्फिनिटी, डब्लु इन्फिनिटी त्यो चाहिँ हामी कति लिएर गर्छौँ त, जिरो लिएर गर्छौँ, जिरो लिएर गर्छौँ। 11मा पनि गरेको होला, 12मा पनि गरेको होला, राइट? ल, 11मा पनि गरेको होला, 12मा पनि गरेको होला। हो, त्यो सबै जुन गऱ्यौँ नि त्यो योबाट आएको, एन्थ पावर ल अफ पोटेन्सियलबाट आएको हो। ओके, अब यहाँ एउटा कुरो के छ भने यहाँ जुन के को भ्यालु छ नि, के को हो, यदि के पोजिटिभ छ भने के अरे, के यदि पोजिटिभ हो भने वर्क डन चाहिँ बाहिरी एजेन्टबाट भएको अरे, के अरे, बाहिरी एजेन्टबाट अगेन्स्ट the central force, मतलब बाहिरी एजेन्टबाट वर्क डन भएको छ अगेन्स्ट the central force. र यदि के छ यु चाहिँ हाम्रो नेगेटिभ छ भने, यु कति आयो, नेगेटिभ आयो भने त्यो चाहिँ हाम्रो के छ, एट्र्याक्टिभ फोर्सबाटै चाहिँ के भन्छ त्यो काम भएको छ भनेर बुझ्नु पर्यो। ओके, अब हामी अर्को च्याप्टरमा पढ्छौँ। अर्को च्याप्टर कि यही च्याप्टरमा पढिदिउँ, इन्भर्स स्क्वायर ल भनेर नपढौँ होला, ठिक छ। अर्को च्याप्टरमा म थाल्छु अर्को इन्भर्स स्क्वायर ल त्यति खासै छैन, 11मा 12मा पनि पढेकै हो। अब हामीले यसबाट थाल्ने, अब थाल्ने भनेको, सरी, अब थाल्ने भनेको ग्राभिटेसनल फिल्ड एन्ड पोटेन्सियल। धेरै नै इम्पोर्टेन्ट टपिक छ है यो, धेरै नै इम्पोर्टेन्ट टपिक छ। यसमा हामी के भन्छ, general definition of gravitational field and potential र general definition of gravitational field intensity त्यो पढ्छौँ। एन्ड डिफ्रेन्ट टाइप अफ अब्जेक्टले गर्दाखेरि कुन कुन अब्जेक्ट भन्दाखेरि हाम्रो पहिलो हुन्छ सलिड स्फियर, पहिलो अथवा दोस्रो हुनेछ यो। त्यसपछि सलिड स्फियर पछि हुन्छ हाम्रो स्फेरिकल सेल। इजी छ कन्सेप्ट सुरुमा कन्सेप्ट दिन्छु, त्यो कन्सेप्ट आएपछि तिनटैको निकाल्न सजिलो भइहाल्छ। अनि अर्को हुन्छ सिलिन्ड्रिकल अनि सर्कुलर, सरी सर्कुलर what एकछिन है, अर्को हुन्छ हाम्रो circular disc. Now this is, अब यो च्याप्टर, यो अब जुन अर्को भिडियो आउँछ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट भिडियो है, धेरै सर्च पनि हुनेवाला छ त्यो भिडियो। र यदि यो भइसकेपछि चाहिँ हामी यो भइसकेपछि अनि अर्को पनि गरिहाल्छौँ एस्केप भेलोसिटी। यसमै चाहिँ यसमा एउटा भिडियो आउँछ, यसमा अर्को भिडियो आउँछ, यसमा अर्को भिडियो आउँछ। यदि तिनटै एउटैमा चाहियो भने कमेन्ट गर्नु होला, अथवा फेसबुकमा पनि यो म पोस्ट गरिदिन्छु अलिअलि होइन। अनि त्यो जुन यदि अलग अलग भिडियो चाहियो भने अलग अलग बनाइदिन्छु, एउटैमा चाहियो भने एउटै बनाइदिन्छु, ठिक छ। अब अनि त्यसपछि एस्केप भेलोसिटी अर्थको लागि कति हो, मैले अस्ति पनि भनेको थिएँ 11.2 किलोमिटर पर सेकेन्ड हो। त्यो पनि हामी त्यसको थ्योरिटिकल फर्मुला पनि निकाल्छौँ र त्यो थ्योरिटिकल फर्मुलाबाट अर्थको लागि एस्केप भेलोसिटी कति हुन्छ त्यो पनि निकाल्छौँ। एस्केप भेलोसिटी मात्रै नभइकन हामीले पढ्ने भनेको अर्को अर्बाइटल भेलोसिटी पनि हुन्छ। ओके, त अर्बाइटल भेलोसिटी कति हो त त्यो पनि हामी निकाल्छौँ। ओके, अनि त्यसपछि भेलोसिटी भइसकेपछि अनि त्यसपछि हाम्रो त्यो पोटेन्सियलहरू के के को कुराहरू सकिसकेपछि हामी यदि भ्यायौँ भने केप्लर लमा जान्छौँ, नत्र केप्लर ललाई अन्तिममा राखेर हामी अरू अरू च्याप्टरहरूमा पनि जान चाहिँ सक्छौँ। त्यो तपाईँहरूको मर्जी हो, तपाईँहरूले मलाई जे भन्नुहुन्छ म त्यही बनाउँछु। ओके, ल लाइक गरिदिनु होला भिडियोलाई, जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले लाइक गरिदिनु होला। र यदि सब्सक्राइब गर्न मन लाग्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। च्यानलको कन्टेन्ट मनपर्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। फेसबुक पेज पनि छ हाम्रो, फेसबुक पेजको नाम हो @SkyEduCourse। Okay, हाम्रो बायोमा लिङ्क छ त्यसको, त्यो त्यहाँ गएर यदि तपाईँले जोइन गर्नुभयो भने त्यहाँबाट हाम्रो न्युजहरू के के आउनेवाला छ, के के आउनेवाला छैन, त्यहाँ आउन सक्छ, छिटै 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 आउँछ। र thank you, आजको लागि यति नै। अर्को फेरि हाजिर हुनेछु तपाईँहरू अर्को भिडियो लिएर। ल, आजलाई यति नै है त। Thank you so much. Jay Nepal.